यो आजको भिडियो चाहिँ सङ्खुवासभा जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थल सभापोखरी दर्शन गर्न जाँदा देखिएका भेटिएका सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। यस ठाउँमा मनमोहक सुन्दर फुलहरू लगायत ठाडो ढुङ्गाका पहाड, पानीको कलकल गर्ने झरना, छहराको दृश्य तथा आवाजले हिँडाइको थकित शरीरलाई आनन्दित भएको महसुस गर्दै आफ्नो देशको भौगोलिक बनावट देख्दा गर्व लागेर आउँदो रहेछ। मैले यस आजको भिडियोमा चैनपुर नगरपालिकाको पोखरी बजारबाट मयम हुँदै सिरनटार, थामपोखरी, धाप जडीबुटी र कहिले सङ्खुवासभा जिल्ला र कहिले ताप्लेजुङ जिल्लाको सिमाना बीच हुँदै दोबाटे, हिले, गिद्दे, मानेभन्ज्याङ, खाम्बोले, भकारी छिरुवा, फेलेले, सेलेले, धर्मढोका र सभापोखरी क्षेत्रको सुन्दर दृश्य देखाउने प्रयास गरिरहेको छु।
धुप पनि पाउँछ तल नै ओह्रालोमा। धुप तल मात्रै पाइन्छ, स्पेसल धुप पाइन्छ।
यो चाहिँ फेलेलेको बाटो हो। यो बाटो चाहिँ फेलेले हुँदै सेलेलेबाट धर्मढोका पुगिन्छ है हजुर।
गरेको दिउँ न अन्त मलाई पनि यहाँ।
हिँड्नु न हिँड्नु, म आउँछु।
गाइन्छ नि त।
हजुर, आइपुग्यो है सभापोखरी धाम। हामी चाहिँ अब धर्मढोका पार गरेर पोखरीतिर को यात्रा तय गर्दैछौँ हामी। अब लगभग धेर छैन जस्तो छ यस्तो एरिया हेर्दा पनि। हामीलाई अहिले चाहिँ अलिकति बादलले डिस्टर्ब गरेको छ दृश्य हेर्नुको लागि चाहिँ, नभए आँखाले त धेरै राम्रै देखिँदैछ, स्वर्गै छ। तर अब भिडियोमा चाहिँ अलिकति केही कमी कमजोरीहरू आउँदो रहेछ।
ढोका चाहिँ त्यहाँ रहेछ, हामी चाहिँ अलिक पर छौँ, चाहिँ यहाँ छु। अब हामी चाहिँ धर्मढोकाको उकालो लागे जस्तो छ। अब चाहिँ उकालो हामी यात्राकै क्रममा छौँ अझै। अब चाहिँ यहाँ पारिबाट धर्मढोकाको उकालो सुरु होला जस्तो छ। पानी नै पानी भएको ठाउँ सभापोखरी क्षेत्र एरिया। हामी यात्राकै क्रममा छौँ अझै। हामी उकालो चढ्ने क्रममै छौँ धर्मढोकातर्फ। यहीँ माथि होला सभापोखरी।